सुतेको सुते भइरहेछ हौ गर्मीमा। फ्यान खोल्यो भने जाडो हुन्छ। कस्तो सुतेको सुते भइरहेछ। कति बज्यो, दिनभरि सुतियो, सन्चो पनि अलिक छैन। कोरोना भनौँ भने खै हात खुट्टा जोर्नी केही दुख्दैन, स्वाद पनि अलिअलि थाहा पाइएकै छ। के हो के हो यो, लास्टै गाह्रो बनायो। कति यसरी बस्नु हौ, एकछिन त जानु पऱ्यो त अब। बाहिरतिर एकछिन त्यहाँ जानु पऱ्यो, यसो घुम्नु पऱ्यो। यसरी बस्यो भने त झन् महाबिरामी भइन्छ, बिरामी होइन महाबिरामी भइन्छ है। बाहिर भेटौँ है। छोटु ठिक छ? के गरेको? बसिरहेको? फुटबल खेल्ने होइन? फुटबल नखेल्ने? ल यहाँ आउनु एकचोटि। तिम्रो नाम के हो भनिदेऊ न। नमस्ते नेपाल भनिदेऊ।
नमस्ते नेपाल।
मेरो नाम भनिदेऊ न।
मेरो नाम अमृत।
अमृत के?
मल्टी।
मल्टी। अमृत के?
अमृत मर्दी।
मर्दी। तिम्रो?
मनिष टुडु।
मनिष टुडु। तिमीहरू सतार हो? मेरो च्यानल थाहा छ? नेपाली राउटे भन्ने च्यानल हान्ने है गएर युट्युबमा है। तिमीहरू पनि आउँछ अब है। है ल बाई बाई है, भोलि भेट्नुपर्छ। निषेधाज्ञा भनेको त्यो घरभित्र रुमभित्र मोबाइल ल्यापटप हेरेर लडिरहने त पक्कै होइन होला होइन। भिडभाड नगर्ने, अब जमघट नगर्ने, मार्केटहरूको भिडभाडहरूमा नजाने, त्यो पो हो त हौ। घरभित्रै थन्केर बस्ने त पक्कै होइन। यसरी त फेरि अर्को महामारी पो आउँछ त हौ। मोटोपन, मुटुको समस्या दुनियाँ पो हुन्छ त। ल है, म चाहिँ अब लाग्छु, डबल मास्क लाउने हो। अब कोरोना लागेको रहेछ भने पनि आफू टाढा टाढा तर्केर हिँड्ने हो। अब घरमा त मेरो यहाँ कोही पनि हुनुहुन्न अहिले, माइजूहरू सबै बाहिर जानुहुन्छ। डबल मास्क लगाए पछाडि त कोरोना त पक्कै होला नसर्ला, लागेकै रहेछ भने पनि अब के गर्नु त अब। पसलहरू सबै बन्द छ, पसल बन्द छ, यहाँ पनि पसल बन्द छ। भाइहरू गुड, साइकल चलाइरहेको छ हाम्रो मोटे भाइले। Good good. ल घरमा भोटे तालचा लाएर मात्रै हिँड्नु है, कतैतिर हिँड्नु पऱ्यो भने चाहिँ फेरि लकडाउनको बेलामा मौका छोप्ला नि चोरहरूले। आइया, म चाहिँ अहिले झापाको गौरादह भन्ने ठाउँमा छु। ए आफूलाई त कोरोना लाग्यो कि के हो के हो, लागेको जस्तो हो। फेरि अलिअलि स्वाद त थाहा पाइ नै हालेको थियो। के हो के हो। गौरादह चाहिँ एउटा डाइभर्स इथनिसिटी भएको ठाउँ हो। तराई ओरिजिन र हिल ओरिजिन दुइटै ओरिजिनका मान्छेहरू उत्तिकै बसोबास गर्छन्। तराई ओरिजिनमा यहाँ ताजपुरिया, शाह, राजवंशी, सतार, मुसहर, विभिन्न जातका मानिसहरू बस्ने गर्छन् भने हिल ओरिजिनबाट चाहिँ ब्राह्मण, छेत्री, अनि होइन विभिन्न जातिहरू तामाङ, नेवार।
छ भनौँ न, in terms of ethnicity, diversity. हाम्रो मेयर साहब, उपमेयर साहब होला गयो गाडी। र यहाँको मेयर साहब पनि तराई ओरिजिनको हुनुहुन्छ, रोहित शाह भन्ने। र है हामी हेर्न सक्छौँ है, पहाडतिर चाहिँ अहिले यो मकै छर्ने बेला हुँदैछ बल्ल। तराईमा त मकै पाकिसक्यो हौ। बजार बढ्ने क्रममा छ, घडेरीहरू खेतहरू घडेरीमा परिणत हुँदैछन्, प्लटिङ हुँदैछ। यही हो अहिलेको समकालीन नेपालको विकास भनेको। रेमिटेन्सले सबैका गोजी भरी छन्, सबैलाई सुख आनन्द सुविधा चाहिएको छ। हुन त किन नचाहियोस्, 40-50 डिग्रीमा गएर मान्छेले काम गरेर आफ्नो परिवार आफ्नो सपना पुरा गर्नको लागि गरिरहेका छन् काम। यति गरेपछि आफ्नो इच्छाले गर्नु काम त गर्नु पर्यो। के छ छोटु, ठिक छ? के गरेको? बसिरहेको? फुटबल खेल्ने होइन? फुटबल नखेल्ने? ल यहाँ आउनु एकचोटि। तिम्रो नाम के हो भनिदेऊ न। नमस्ते नेपाल भनिदेऊ।
नमस्ते नेपाल।
अँ, मेरो नाम भनिदेऊ न।
मेरो नाम अमृत
अमृत के मल्ती?
मल्टी।
अमृत के
अमृत मर्ती।
मर्दी। तिम्रो?
मनिष टुडु।
मनिष टुडु। तिमीहरू सतार हो? अँ, मैले अघि भनिसकेँ नि, यहाँ हाम्रो सिङ्गो नेपाल छ है गौरादह भनेको। यो भाइ सतार, तिमी हो? सतार भनेको चाहिँ हाम्रो यहाँ आदिवासी पनि हो, अलिक पिछडिएको। कतिमा पढ्छ तिमीहरू?
चारमा।
चारमा पढ्छौ तिमी? तिमी?
म पनि।
ओहो, तिमीहरू त्यसो भए एकदम साथी हो, दोस्त हो। ल यार, मेरो च्यानल थाहा छ? नेपाली राउटे भन्ने च्यानल हान्ने है गएर युट्युबमा। म चाहिँ अहिले झापाको गौरादह भन्ने ठाउँमा छु। ए हामीलाई कोरोना लाग्यो कि के हो के हो, लागेको जस्तो हो। फेरि अलिअलि स्वाद त थाहा भइ नै हाल्यो त्यो के हो के हो। गौरादह चाहिँ एउटा डाइभर्स इथनिसिटी भएको ठाउँ हो। यहाँ तराई ओरिजिन र हिल ओरिजिन दुइटै ओरिजिनका मान्छेहरू उत्तिकै बसोबास गर्छन्। तराई ओरिजिनमा यहाँ ताजपुरिया, शाह, राजवंशी, सतार, मुसहर विभिन्न जातका मानिसहरू बस्ने गर्छन् भने हिल ओरिजिनबाट चाहिँ ब्राह्मण, क्षेत्री अनि हैन विभिन्न जातिहरू, तामाङ, नेवार सबै जातिको मिक्स छ। एउटा सिङ्गो नेपाल छ भनौँ न, in terms of ethnicity diversity. हामी हेर्न सक्छौँ है, पहाडतिर चाहिँ अहिले यो मकै छर्ने बेला हुँदैछ बल्ल। तराईमा त मकै पाकिसक्यो हौ। बजार बढ्ने क्रममा छ, घडेरीहरू खेतहरू घडेरीमा परिणत हुँदैछन्, प्लटिङ हुँदैछ। यही हो अहिलेको समकालीन नेपालको विकास भनेको।
रेमिट्यान्सले सबैका गोजी भरी छन्, सबैलाई सुख आनन्द सुविधा चाहिएको छ। हुन त किन नचाहियोस्, 40-50 डिग्रीमा गएर मान्छेले काम गरेर आफ्नो परिवार आफ्नो सपना पुरा गर्नको लागि गरिरहेका छन् काम। त्यति गरेपछि आफ्नो इच्छाले गर्नु त काम त गर्नु पर्यो। के छ छोटु, ठिक छ? के गरेको? बसिरहेको? फुटबल खेल्ने होइन? फुटबल नखेल्ने? ल यहाँ आउनु एकचोटि। तिम्रो नाम के हो भनिदेऊ न। नमस्ते नेपाल भनिदेऊ।
नमस्ते नेपाल।
अँ, मेरो नाम भनिदेऊ न।
मेरो नाम अमृत
अमृत के मल्ती?
मल्टी।
अमृत के
अमृत मर्दी।
मर्दी। तिम्रो?
मनिष टुडु।
मनिष टुडु। तिमीहरू सतार हो? अँ, मैले अघि भनिसकेँ नि, यहाँ हाम्रो सिङ्गो नेपाल छ है गौरादा भनेको। यो भाइ सतार, तिमी हो?
सता।
सतार भनेको चाहिँ हाम्रो यहाँ आदिवासी पनि हो, अलिक पिछडिएको। कतिमा पढ्छ तिमीहरू?
चारमा।
चारमा पढ्छौ तिमी? तिमी?
यो पनि।
ओहो, तिमीहरू त्यसो भए एकदम साथी हो, दोस्त हो। ल यार, मेरो च्यानल थाहा छ?
थाहा छैन।
नेपाली राउटे भन्ने च्यानल हान्ने है गएर युट्युबमा है, तिमीहरूको नि आउँछ अब है। है ल बाई बाई है, भोलि भेट्नुपर्छ। नमस्ते नेपाल भन्यो भने है। ल मैले तपाईँहरूलाई प्रमाणै पेस गरिदिइसकेँ। सतार जातिका दुईजना नेपालका कर्णधारहरू। अब चाहिँ म यता खेत खेतै जान्छु। यहाँ मन्दिर पनि छ, मन्दिरलाई मैले ब्याकग्राउन्डमा पारेँ। खोइ आज मेरो कहाँसम्मको यात्रा हो त्यो पनि थाहा छैन, तर घरमा बसेको बसै गर्ने होइन है। यो लकडाउन अथवा निषेधाज्ञा भनेको चाहिँ घरभित्र बस्ने, खाने अनि फेरि भुँडी ढल्काउने बस्ने चाहिँ पक्कै होइन है। मेरो बुझाइ चाहिँ त्यो होइन। यसले थप रोगहरू निम्त्याउँछ है हामीलाई। कोरोनाबाट त बचाउला, अरू थप रोगहरू लाग्ला है। थप रोगहरू मधुमेह, सुगर हुन्छ, मधुमेह सुगर एउटै हो, प्रेसर। जोगिनुपर्छ है, जोगिनुपर्छ। एक्लै एक्लै हिँड्नको लागि त केही समस्या छैन नि, एक्लै दुक्लै भिडभाड पो नगर्ने त। एकान्त ठाउँमा यसरी हिँड्न त भइहाल्छ म जस्तै टक्क हिँड्ने हरियो फाँटमा फ्रेस हावा खाँदै। झन्डै मेरो कट्टु च्यात्दैन। विकासोन्मुख एउटा सिटी हो, इमर्जिङ हो। अहिले चाहिँ म मेन बजारबाट चाहिँ एकदमै टाढा अलि साइडतिर आएको छु। त्यस कारणले यहाँ देखाउनु पर्ने कुरा केही छैन। अब आफूलाई मनपर्ने पनि यस्तै हो, हरियाली, प्रदूषण रहित। त्यस कारणले अब यो चाहिँ सबै धान, अहिले चैते धान भन्छ यसलाई। दसैँमा भोलि पर्सि चिउरा खाने यही धानको है हामीले, मासुसँग चरम चरम बनाएर होइन, खुब मनपर्छ नि मासु चिउरा त होइन।
कि कसो? दुईवटा मास्क लाउने, टक्क एक्लै बोल्दै हिँड्ने। अब जसले जेसुकै भन्नु नि, के मतलब, बाल मतलब होइन। अरे यार, मेरो भाइहरू कहाँ गएछन् यार? खै हाम्रो यहाँ हिजो भेट्ने प्लान थियो, मलाई मात्र जिल्लो बनाइदियो त यार यिनीहरूले। पुरै एक्साइटेड भएर यहाँ भ्लग बनाउने भनेर, फुटबल खेल्ने भनेर आएको, एभ्रिथिङ मेस अप। बिजोग पारे त हौ। एक्चुअली म चाहिँ यहाँ मेरो जुनियर फ्रेन्ड्सहरूसँग फुटबल खेल्न आएको थिएँ। बाई the way म मात्र छु अहिले, एकछिनमा आइपुग्छन् होला मेरो जुनियर फ्रेन्ड्सहरू। र हाम्रो यहाँ अब म्यान्चेस्टर सिटी भर्सेस होइन बार्सिलोनाको म्याच चल्छ है यहाँ। खतरा खतरा क्लबको बिचमा यहाँ म्याच चल्छ। स्पेसल्ली डिजाइन ग्राउन्ड हो यो। अब पुरै म्याचमै भेटौँला है। बिचरा घर छोडेर जान नपाउने रहेछ। आज नियम कडा हो किन नि भाइ? तिम्रो नाम के हो? यसो इन्ट्रो हान न, इन्ट्रो।
एकछिन अहिले सुरुमा
हैट, कडा राख्दो त। सिसा होला भनेको होइन रहेछ नि, ग्रिल रहेछ नि त। म त ग्रिल सिसा होला भनेर
के हो?
भने है त।
छिरो त गोल त।
यो अटो तराईमा चाहिँ यो अटोले चाहिँ ट्रान्सपोर्टेसनलाई चाहिँ, यात्रालाई चाहिँ एकदमै छिटो र सहज बनाइदिएको छ हो। ए सानो नानीले पनि साइकल चलाइरहेको छ यार। यो चाहिँ हो इम्पोर्टेन्ट कुरा। म पहिला पहिला मेन हाइवेमा ओर्लिसके पछाडि गाउँतिर जानको लागि दिनभरि कुरेर बेलुका 5 बजे 4 बजेको गाडी चढ्नु पर्थ्यो, अनि बल्ल 7 बजे गाउँ पुगिन्थ्यो। अहिले जति बेला ओर्ल्यो त्यति बेला अटो आइहाल्छ, अटोमा चढ्यो सर गाउँ पुग्यो, घर घरै अटो। यात्रा चाहिँ साह्रै सहज छ। ल है, आजको मेरो इभिनिङ वाक पनि अब अन्तिम अन्तिममा आइसक्यो। अघि जुन बाटो गएको थिएँ त्यही बाटो फर्केर आउँदैछु। लगेको मिनिङ चाहिँ यो फेरि होइन कि घरभित्रै बस्नुपर्छ भन्ने चाहिँ तिमीले बुझाइ चाहिँ बिल्कुलै गलत छ है। फेरि पनि म भनिरहेको छु है यो कुरा चाहिँ। बिहानै बेलुका चाहिँ यसो घरहरूबाट निस्किएर एकान्तमा फ्रेस हावामा सकभर बिहान र बेलुका दुवै समयमा नसक्यो भने अझ बिहानको समय राम्रो, त्यो पनि सक्नुहुन्न भने त्यो पनि डर लाग्छ, बिहान सबैजना हिँड्छन् भने बेलुका अथवा 2-3 बजे पछाडि, 3 बजे पछाडि टाइम चाहिँ मिलाउँ है, टाइम चाहिँ मिलाउँ है, फेरि अर्को रोग लाग्ला है। फेरि गोधुली साँझ परिसक्यो है झापामा। भोक भोक लाग्यो अब त, दिनभरि लड्दा भोक लागेको थिएन, अब भोक पनि लाग्न थाल्यो। यस्तो हुन्छ कि एक्सर्साइजले यति फरक पार्छ कि it makes a huge difference के। अब बिहानदेखि मैले 12 बजेतिर अलिकति खाना खाएँ, त्यो पनि करले, भोकै लागेको थिएन। अहिले एकछिन हिँडेको कस्तो भोक लागिहाल्यो। It makes a huge difference है। So physical.